सो क्यों कर होए बयान, बैठ बिच नासुत के, अंग नासुती जुबान, अर्श का वर्णन कीजिए, सो क्यों कर होए बयान, सो क्यों कर होए बयान। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय मेरा आफ्ना निज घरका साथी सुन्दर साथजी, परिक्रमा ग्रन्थ अन्तर्गत 31वां प्रकरण रंगमहलको सुन्दर वर्णन हामी श्रवण गरिरहेका छौँ। आज हामी दशमी भौम चाँदनीको वर्णन गर्दैछौँ। 145 चौपाईदेखि 155 चौपाईसम्म श्रवण गर्नेछौँ। दशमी चाँदनीको थोरै शोभालाई अलिकति हृदयमा धारण गर्ने प्रयास गरौँ। त्यो चाँदनीको शोभा अगाडि दरवाजाको माथि 10 थम्बका 4 हारहरू छन्, माथि गएर पटेको छ 10 थम्बका 4 हारहरू। त्यसमा गुमटहरू लागेका छन्, चार कुनामा गुमटहरू छन्, बीचका गुर्जको ठाउँमा पनि गुमट छ। अब जुन बाहिरी हार मन्दिर छ वरिपरि घुमेको, त्यो बाहिरी हार मन्दिरको स्थानमा दलान छ। दलान पनि माथि पटेर त्यो प्रत्येक दलानमा दुई दुईवटा गुमट वरिपरि घुमेर 12,000 गुमट शोभायमान छन्। त्यसै गरी अब गुर्जको जब कुरा आउँछ, 201 पाटामा 201 गुर्जको शोभा त्यस्तै प्रकारको छ। अब बिचमा मध्यमा चबुतरा छ, एउटा सुन्दर चबुतरा छ। त्यसमा राजश्यामाजीको सिंहासन, वरिपरि आरामदायक कुर्सीहरू, अनि चार कुनामा त्यो चबुतराको चार कुनामा चारवटा जलस्तम्भहरू, जुन तलै प्रथमदेखि आएको जलस्तम्भहरू, चेहबच्चा, ठुला चेहबच्चा माथि आएर खुलेका छन्। त्यसको वरिपरि फुल बगैँचा अनेक प्रकारका। र त्यो चाँदनीको शोभा हेर्ने हो भने त्यहाँको फुलको बगैँचाको शोभा, दुबोहरूको शोभा र भित्र फलहरूको शोभा, फलको बगैँचा छुट्टै, यस्तो प्रकारको। र विशेषमा नहरहरू, चेहबच्चाहरू, चेहबच्चाबाट निस्केका जलका फोहराहरू, यसको अद्वितीय शोभा हामी आफ्नो हृदयमा धारण गर्दै अब चौपाईको प्रसङ्गलाई अगाडि बढाउँ।
दशमी भोम चाँदनी।
दशमी भौम चाँदनी, बोलो श्री अखण्ड परमधामको। अब यो रङ्गमहलको दशौं तलाको यो चाँदनीको जुन शोभा छ,
ए शोभा है अत्यन्त।
ए शोभा है अत्यन्त, यसको शोभा अत्यन्तै आनन्ददायक छ।
कै कदले कुर्सियाँ।
कै कदले कुर्सियाँ, कदले कुर्सियाँ भनेको आरामदायी कुर्सीहरू, मध्येको सिंहासन, राज्य महाराजको सिंहासनको वरिपरि अनेकौं आरामदायी कुर्सीहरू राखिएको छ।
बीच शोभा लेत तखत।
बीच शोभाले त तखत, तखत भनेको सिंहासन, बीचमा चाहिँ राजश्यामाजीको दिव्य सिंहासन झललाकार देखिन्छ।
कै बैठक मोहल चाँदनी।
कै बैठक मोहल चाँदनी, अब त्यो चाँदनीमा त्यहाँका महलहरू, त्यहाँका बैठक विश्राम स्थलहरूको शोभा अद्वितीय छ।
भक्त हाजी इत आवत।
श्री राजश्यामाजी इत आवत, राजश्यामाजी यो स्थानमा आएर त्यही सिंहासनमा विराजमान हुनुहुन्छ।
साथ सब रुहनको।
साथ सब रुहनको, अनि साथ सब सबै सुन्दर साजी ब्रह्मात्माहरूलाई अतिशय आनन्दको अनुभूति गराउनुहुन्छ।
सुख मन चाहे देवत।
सुख मन चाहे देवत, मन चाहे सुख, अर्थात् मनले चाहना गरे अनुसारको आनन्द प्रदान गर्नुहुन्छ।
यो कहूँ
क्यों कहौँ इन सुपेतिकी। अब त्यो रङ्गमहलको चाँदनीको शोभा, त्यसको उज्ज्वलता, त्यसको प्रकाश तेज, त्यसको वर्णन कसरी गरौँ?
उजल जोत अपार।
उज्ज्वल ज्योत अपार, उज्ज्वल छ, ज्योतिले भरपूर छ, प्रकाशमय छ, अतिशय आनन्ददायक छ।
दोसै हाँसो चाँदनी।
दोसै हाँसो चाँदनी, विशेष गरिकन यो 200 पाटाको जुन चाँदनी छ, माथिको जुन छत छ वरिपरि कठेडा लागेका किनारमा, त्यसको शोभा कसरी वर्णन गरौँ?
नाहि रोशन नूर सुमार।
नाहि रोशन नूर सुमार, नूर भनेको प्रकाश, त्यहाँको जो तेज, त्यसको कुनै पारावार छैन।
एजो गुमटिया गिर्दवाए की।
एजो गुमटिया गृधवाएकी, अब गिर्दवाए चाँदनीमा भएका 201 पाटाका जुन गुर्जहरू छन्, ती गुर्जमाथि पनि गुमटहरू छन्। 200 गुमटहरूको त्यसको शोभा पनि वर्णन गरी साध्य छैन।
नगिने एक अगले सौ दोए।
नगिने एक अग्ले सौ दोए, नगिने भनेको गुर्ज, 100 201 गुर्ज जुन वरिपरि घुमेको छ, ती 201 गुर्जमाथि लागेको गुमटको शोभा अत्यन्त आनन्दपूर्ण छ।
12,000 गुमटिया।
12,000 गुमटिया, अब यी 12,000 गुमटी चाहिँ दलानमाथिका, दलानमाथि प्रत्येक दलानमा दुई दुईवटा गुमट गरेर 12,000 गुमटको शोभा छ।
शोभा लेत अति सोहे।
शोभाले त अति सोए, अत्यन्तै आनन्दको शोभा दिइरहेको छ गुमटहरूले। त्यहाँ लागेका ध्वजा पताकाहरू, त्यसको प्रकाश तेज राशि अवर्णनीय लाग्दछ।
चारों तरफों से बचे।
चारों तर्फों चेहबच्चे, अब त्यो मध्यको सिंहासनको चार कुनामा चारवटा चेहबच्चाहरू, जलका स्तम्भहरू तल प्रथम भूमिदेखि नै आएका, भूमिदेखि नै आएका ती चेहबच्चाहरूको शोभा अपरम्पार छ।
ए शोभित अति सुन्दर।
ए शोभित अति सुन्दर, ती चेहबच्चाहरूको, ती जलका कुण्डहरूको शोभा अत्यन्तै अपार छ।
जल गिरत फुहारे मोतियों।
जल गिरत फुहारे मोतियों, जब त्यो जलकुण्डबाट जलका फुहारा निस्किन्छ मासतिर, अनि जलको फुहाराबाट तलतिर त्यो पानीका थोपा, जलका थोपा पर्दा मानव मोतीको दाना टप्के जस्तो लाग्दछ, मोतीका बिन्दुहरू तलतिर आएको जस्तो लाग्दछ।
चारों चाँदनी अंदर।
चारों चाँदनी अन्दर, चाँदनी अन्दर, यो दशमी भौमको चाँदनीमा चारै कुनाका चारवटा चेहबच्चाबाट मोती झैँ जलका बिन्दुहरू पर्दछन् वरिपरि।
गिर्दवाए फुल चेबचे।
घृतवाए फुल चेहबच्चे, अब यो चेहबच्चाको वरिपरि चाहिँ फुलका बगैँचाहरू छन् अनेक प्रकारका।
ए शोभा जुदी जुगत।
ए शोभा जुदी जुगत, यसको जुदी जुगत अलग प्रकारको युक्तिले तयार गरेको त्यो शोभा वर्णन गर्न सकिँदैन, त्यति आनन्ददायक छ।
अंतर आंखें खोल के।
अन्तर आँखे खोलके, जब हामी अन्तर आँखे भित्रका आँखा भित्रको दृष्टि खोलेर जब हेर्दछौँ,
ए सुख देखो अतंत।
ए सुख देखो अतन्त, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, हामी भित्रको आत्माको दृष्टिले यसलाई हेरेर आनन्दको अनुभव गरौँ।
शोभा जल फुलन की।
शोभा जल फुलन के, अब त्यहाँको त्यो जल चेहबच्चाहरू, चेहबच्चाबाट निस्केका नहरहरू, त्यहाँका फुल बगैँचाहरूको शोभा अपार छ।
गिर्द चारों किनार।
गृद चारों किनार, चारैतर्फ वरिपरि नै किनारसम्म यस्तो प्रकारको चेहबच्चा, नहर, बगैँचाहरूको शोभा छ।
ए शोभा
ए शोभा अत्यन्त देखिए, यो अत्यन्तै शोभा, यो चाँदनीको अतिशय आनन्दलाई अनुभव गरौँ।
जो कछु रूह करे विचार।
जो कछु रूह करे विचार, जब आत्माले मनन गर्दछ भित्र हृदयमा, त्यसपछि बल्ल थाहा हुन्छ। भित्र आत्माको दृष्टि खोलेर जब हेर्दछौँ बल्ल त्यसको अनुभूति हुन थाल्दछ।
बहुत बड़े इत बैठक।
बहुत बढी त बैठक, यहाँ जुन मध्यको चबुतरा छ त्यहाँ गिलम बिछाइएको छ, अतिशय आनन्ददायक बैठक, त्यसको शोभा अद्वितीय छ।
विध विध बेसुमार।
विध विध बेसुमार, बेसुमार छ, अपरम्पार छ त्यहाँको शोभा।
रात उजल अर्स चाँदनी।
रात उज्जवल अरस चाँदनी, रात भनेको पूर्णिमाको रातमा जब हामी त्यहाँ खेल्न जान्छौँ, त्यहाँ रास चल्दछ, दिव्य ब्रह्मानन्दमय रास चल्दछ। त्यो उज्जवल चाँदनी, त्यो पूर्णिमाको रात्रिको तेजोमय रात्रिको प्रकाश त्यो चारैतर्फ फैलिन्छ।
ए शोभा अर्स पार।
ए शोभा अर्स पार, यो रङ्गमहलको अपार शोभा हो, यो वर्णन गर्न नसकिने छ यसको शोभा।
जब राजा हाजी बीच बैठत।
जब राज श्यामाजी बीच बैठत, जब श्री राजजी महाराज श्यामा महारानी बीचको सिंहासनमा विराजमान हुनुहुन्छ,
ले रुहे 12,000।
ले रुहे 12,000, 12,000 ब्रह्मात्माहरूलाई वरिपरि सँगै राखेर त्यो आरामदायी कुर्सीहरू जुन रहेका छन् वरिपरि, त्यहाँ ब्रह्मात्माहरू राखेर आनन्दको अनुभव गराउनुहुन्छ चारैतर्फको दृश्यमा।
नंग जबेर इन जिमिके।
नङ्ग जबेर इन जिमिके, अब ब्रह्मात्माहरूले त्यतिखेर श्रृङ्गार कस्तो धारण गर्नुभएको छ, आभूषण कस्तो प्रकारको छ भने इन जिमिके, यही परमधामको शाश्वत परमधामको नङ्ग जबेर त्यहाँको रत्न त्यसको नङबाट तयार भएको आभूषणहरू पहिरेर जब बस्नुहुन्छ त्यसपछि शोभाको वर्णन गरी साध्य हुँदैन।
गृध बैठत साज सिंगार।
गृध बैठत साज सिंगार, गृध बैठत वरिपरि बस्नुहुन्छ, त्यही परमधामको शाश्वत जबेर रत्नको जडित आभूषणहरू पहिरेर वरिपरि ब्रह्मात्माहरू बस्नुहुन्छ सजिएर श्रृङ्गारले।
राजा श्यामजी बीच में।
राजा श्यामाजी बीचमे, बीचमा राज श्यामाजीको सिंहासनमा राजी महाराज श्यामा महारानी विराजमान हुनुहुन्छ।
बैठे सिंहासन ऊपर।
बैठे सिंहासन उपर, सिंहासनमाथि खुब आनन्दसँग बसेर सबै सुन्दर साथीहरूलाई त्यो चाँदनीको शोभामा, त्यहाँको प्रेममय शोभामा ओतप्रोत गराउनुहुन्छ।
ए तखत राजा अर्सका।
ए तखत धनी अर्सका, परमधामको राज्य महाराजको परमधामको यो शोभा हो, यो सिंहासन परमधामको हो।
ए सिफत करो कर।
ए सिफत करो क्यों कर, अब यसको महिमा, यसको प्रशंसा, यसको वर्णन कसरी गरौँ यो संसारको झुठो जिब्रोले।
कभो रुहे निकट।
कबो रुहे निकट, अब कहिलेकाहीँ चाहिँ सुन्दर साथीहरू ब्रह्मात्माहरू राज्य महाराजको नजिकै बस्नुहुन्छ वरिपरि।
बैठे मिलावा कर।
बैठे मिलावा कर, मिलावा कर भनेको असाध्यै मिलेर हिलमिल भएर एकै साथमा नजिकै बस्नुहुन्छ राज्य महाराजको साथमा।
हाँसी रमुज सन्मुख।
हाँसे रमुज सन्मुख, अनि त्यहाँ सामनेमा धामधनीको आमने सामने बसेर हास्य विनोद चल्दछ, रमुज प्रेमका वार्तालापहरू त्यहाँ चल्दछन्।
पिए प्याले भर भर।
पिए प्याले भर भर, राज्य महाराजको मुखारविन्दबाट निस्केका प्रेमका शब्दहरू श्रवण गरेर प्रेमका प्याला भरिभरिकन पान गर्दछन् सबै ब्रह्मात्माहरूले। पिए प्याले भर भर कबो रुहे निकट बैठे मिलावा कर हाँसी रमुज सन्मुख पिए प्याले भर भर पिए प्याले भर भर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।